नमस्ते गाइस, ल आउनुहोस् आज हामी माछा सुप बनाऊँ विथ भेजिटेबल। ल यो चाहिँ 800 ग्रामको माछा धोई पखाली यसलाई चाहिँ हामी कराईमा उसिने। ओके, मजाले छोपिदिने त गाइस यसलाई। यसमा हामीले चाहिँ स्पाइसी रेडी गरौँ। ग्राइन्डिङ गर्ने टमाटर, प्याज, लसुन, खुर्सानी यसलाई मजाले ग्राइन्ड गर्ने। ओके, ग्राइन्ड हुँदैछ। ल हामीले यसलाई चाहिँ रेडी गरौँ। एक बलमा थोरै पानी हालेर मैले सबै मसलालाई एक ठाउँ गरेर राखेँ। ओके, ल हेर्नुहोस् गाइस, यसलाई छोपेर राखौँ। अब हामी अर्को हेरौँ त हाम्रो माछा के हुँदैछ। ओके, पाक्न लागिसक्यो हेर्नुहोस् त गाइस, अलमोस्ट 20 मिनट भयो है। ओके, यहाँ हामी साग रेडी गरौँ। वान काइन्ड अफ भेजिटेबल, यो चाहिँ साग है, यसको नाम स्पेसली थाहा भएन तर निकै मिठो हुन्छ है गाइस। साग यसरी रेडी भयो गाइस। हाम्रो माछा चेक गरौँ। ओके, पाक्यो गाइस। ल हेर्नुहोस् त, वा है। ओके, अब यो माछा चाहिँ हामीले यसलाई चाहिँ हामीले सबै मसिनो पार्नु छ कि मिक्स गर्नु छ, ग्राइन्ड गर्नु छ, मतलब हामीले सुप बनाउनु छ माछा। ओके, ल यसरी हेर्नुहोस् गाइस, चलाएर है यसलाई चाहिँ मजाले। ल गाइस, अब यो हड्डी छ, यो हड्डी बोन्स क्या, हड्डीले चाहिँ तपाईँ निकाल्नुहोस्। तपाईँ यसमा किचन युज हुने खालको प्लास्टिक ग्लोभ्स लगाउनुहोस् है। मैले चाहिँ मसँग थिएन, लगाइनँ। बिकेर तपाईँको हातले इन्जुरी घोच्न सक्छ है। ओके, ल यसरी रेडी भयो। हामीले चाहिँ किन यसरी रेडी गऱ्यौँ भने गाइस, बुवा आमाहरूले खान सक्छन्, केटाकेटीले खान सक्छन्। हड्डी भनेको चाहिँ अब उहाँहरूलाई चाहिँ अलिक मिल्दैन नि त, त्यो भएको कारणले यसरी बनाउनु पर्छ है गाइस। ओके, हामीले चाहिँ स्पाइसी थोरै फ्राई गरौँ, तेल हाल्ने, थोरै मसला पड्काउने, आगो अफ गर्ने के। यो पानी हुन्छ नि त, यो लिक्विड जो हाम्रो मसलाहरूले फ्राई गर्नुपर्छ, पानी थोरै आगो अफ गर्ने अनि हाल्ने, फेरि आगो बाल्ने। ल थोरै नुन हालौँ, स्वाद अनुसारको नुन हालौँ है, फेरि चर्को होला है guys. Okay, turmeric powder, okay, बेसारको धुलो मजाले चलाउने गाइस, केही पाकिन्जेल पकाउने। ल गाइस हेर्नुहोस् त यसरी। अब हाम्रो सुप हाल्ने। यसमा चाहिँ गाइस बी केयर हुनु है, सबै एकैतालि नहाल्नुहोस् क्या, यहाँ थोरै सेभ गर्नुहोस्, किनकि यहाँ मसिनो हड्डीको पिसहरू अड्किन सक्छन्। ओके, जस्ट लाइक this यसरी है। ओके, ल यो उम्ल्यो, उम्लेपछि साग हाल्ने। ल गाइस हेर्नुहोस् त, यसरी साग हाल्ने, यसलाई चाहिँ हल्का चलाउने, यसले धेरै उसिन्नु हुँदैन गाइस। तपाईँले 1 देखि 2 3 4 मिनटमा तपाईँले आगो निभाउनै पर्छ। तपाईँ धेरै उसिन्नुहुन्छ भने यो सागको भिटामिन हराउँछ। ओके गाइस, ल हेर्नुहोस् उम्ल्यो है गाइस। मैले थोरै नुन थपेँ, ल मलाई अलिक लागेन जस्तो लाग्यो गाइस। ओके, ल अब हाम्रो माछा सुप रेडी भयो। अब राइस रेडी गरौँ। यहाँ 1 प्लेट राइस रेडी भयो। अब यसपछि 1 बोल हामीले माछा soup with vegetable 1 bowl ready गरेँ। अब यसमा थोरै कागती हाल्ने, अमिलो स्वाद एकदम राम्रो हुन्छ। अब यो पनि हाल्ने के गाइस, खान हुन्छ। ओके, आजको रेसिपी चाहिँ मेरो माछा soup with vegetable and rice ready भयो। र यसरी पसिना फुट्ने गरी खानुहोस् गाइस है, तातो तातो।
Thank you for watching